Kingdom of Babylon. Kingdom of Babylon, confusion, emptiness. यानि जब हामी हेर्छौँ भने चाहिँ बेबिलोन शब्दलाई बाबेल भनेर बाइबलले भन्दछ। अर्थात् बाबेलको मतलब चाहिँ के हो भन्दाखेरि परमेश्वरको गेट, परमेश्वरको दैलो भनेको। तर बाइबलमा जब पनि परमेश्वरको टर्म्सबाट हामी हेर्छौँ भने, वचन आधारित हेर्छौँ भने चाहिँ बेबिलोनको अर्थ कन्फ्युजन हो। कन्फ्युजनलाई नेपालीबाट के भन्छ? हजुर, अनमोल, अरे अन्यल, अन्यल हो। बेबिलोनको अर्थ चाहिँ अन्यल हो, कन्फ्युजन अनि एम्प्टिनेस, खालीपन, हैन? जब हामी बेबिलोनलाई हेर्दै गर्छौँ भने चाहिँ बेबिलोनको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ बेबिलोनको अर्थ बाइबलीय तौरले हामीले हेर्छौँ भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि कन्फ्युजन अनि खालीपन। तर जब हामीले यहाँनिर बेबिलोनको मिनिङलाई हेऱ्यौँ भने चाहिँ गेट अफ गड भनेर भनेको छ, परमेश्वरको ढोका भनेर भनेको छ। अनि हो, बेबिलोन चाहिँ के भनिरहेको थियो भन्दाखेरि उनीहरूले धरारा बनाइरहेको थियो अनि भन्नु उनीहरू चाहिँ आफ्नो एफर्टद्वारा परमेश्वरलाई भेट्न खोजिरहेको थियो। आज तपाईँ म हामी यहाँ मध्ये हामी कोही न कोही सायद हाम्रो एफर्टद्वारा आज हामी परमेश्वर कहाँ पुग्न खोजिरहेका छौँ, परमेश्वर कहाँ, परमेश्वरलाई भेट्न खोजिरहेको छौँ। हामीले आफैलाई उचालिरहेको छौँ। नम्बर वान, होइन, आफैलाई उचालिरहेको छौँ। हामीले आफैलाई माथि माथि बनाइरहेको छौँ। मसँग पढ्नुहोस् त, उत्पत्तिको पुस्तकलाई पढाइदिनुहोस्। उत्पत्तिमा जब हामी हेर्छौँ भने उत्पत्ति 11मा हामी हेर्छौँ भने यहाँनिर लेख्छ। उत्पत्ति 11मा जब हामी हेर्छौँ भने 11को 4लाई कसैले पढिदिनुहोस् त। उत्पत्ति 11को 4 नेपालीबाट जसले पाउनुभयो, यहाँनिर बेबिलोनको बारेमा बताइरहेको छ। उत्पत्ति 11को 4 पाउनुभयो? पढिदिनुहोस् त नेपालीबाट जसले पाउनुभयो।
तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऔँ अनि आफ्नै नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ।
हजुर,
पृथ्वीभरि जतासुकै नछरियौँ।
अनि यहाँनिर भनेको छ, जब हामी हेर्छौँ भने उत्पत्ति 11को 4 पदमा हेर्छौँ, यहाँनिर पहिलो कुरा के भनिरहेको छ भन्दाखेरि let us build ourself a city. उनीहरूले के भन्छ भन्दाखेरि आउनुहोस् आएर अब हामी आएर चाहिँ एउटा सहरलाई बनाऊ, अनि जुन चाहिँ सहर चाहिँ कहाँ पुग्छ? स्वर्गीयसम्म पुग्छ। भन्नुको मतलब बेबिलोनबाट जब यदि हामी फङ्सन गरिरहेको हुँदछ भने चाहिँ जहिले पनि हामी आफैलाई केन्द्रबिन्दु बनाइरहेको हुँदछ। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले म, मलाई, मैले मात्रै भन्नुहुन्छ भने तपाईँ बेबिलोनबाट फङ्सन गरिराख्नु भएको छ। यो हार्ड वर्ड हो, तर ध्यान दिएर सुन्नुहोस् तपाईँले। पल्टाउनुहोस् त अघिको यो किङडम अफ बेबिलोनमा। यदि तपाईँ, म फेरि भनिरहेको छु, तपाईँ जहिले पनि I, me, माईमा अडिनु भएको छ, म, मैले, मलाई भन्ने शब्द मात्र छ, तपाईँको फोकस आफैमा मात्र छ, तपाईँ आफैमा मात्र सेन्टेड हुनुहुन्छ भने नि तपाईँ चाहिँ किङडम अफ बेबिलोनबाट फङ्सन गरिराख्नु भएको छ। अनि किङडम अफ बेबिलोन चाहिँ जहिले पनि कन्फ्युजन छ अनि खाली छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जो व्यक्ति चाहिँ म, मैले, मलाई भनिरहेको हुन्छ नि, त्यो व्यक्ति उसको जीवनभरि नै ऊ कन्फ्युजनमा हिँडिरहेको हुन्छ। अनि ऊ त्यो व्यक्ति जहिले पनि उसँग ट्रस्ट इस्यु, भरोसा गर्नु नसक्ने उसको हृदय हुँदछ। हेर्नुहोस् है, तपाईँले यदि त्यो व्यक्ति भेट्नु भएको छ भने तपाईँले या त तपाईँ आफै हुनुहुन्छ त्यो व्यक्ति, I, me, my भन्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले याद गर्नुहोस्, त्यो व्यक्तिसँग पहिलोचोटि उसँग ट्रस्ट इस्यु हुँदछ। उसले कसैलाई भरोसा गर्नु सक्दैन। I only trust myself. म आफैलाई मात्र भरोसा गर्न सक्दछु, किनभने ऊ चाहिँ बेबिलोनबाट फङ्सन गरिरहेको छ। बेबिलोनले भन्दछ, हामी त्यो सहर बनाऊ जुन चाहिँ सहरले चाहिँ स्वर्ग पुर्याउँदछ। Are you with me? मसँग हुनुहुन्छ? Don't get mad with me. मसँग नरिसाउनुहोस्। मैले अघि भनेको थिएँ हड्डी चपाउनेछौँ हामी। तपाईँहरू मसँग खुसी हुनुहुन्छ? सुन्नुहोस् ध्यान दिएर। मैले अघि भनेको थिएँ आज चाहिँ हामी हड्डी चपाउनेछौँ। कति दुध खाने, कति मासु मात्र खाने, यस हड्डी चपाउँ होइन। यहाँनिर यदि तपाईँ आज तपाईँ र म त्यो कुरालाई भएर गइरहेको छौँ भने, यदि काहीँ न काहीँ हामीले परमेश्वरलाई तल बनाइरहेको छौँ भने, परमेश्वरको आत्माको कुरालाई नखोजेर तर आफ्नै माइन्डबाट हामी फङ्सन गरिरहेको छौँ भने, धेरै परमेश्वरको जनहरू यति साह्रो ज्ञानी हुन्छ, यति साह्रो ज्ञानीहरू हुन्छ, उनीहरूसँग सबै स्ट्राटेजी हुँदछ, उनीहरूसँग सबै कुरा हुँदछ, तर त्यहाँनिर परमेश्वरको आत्माको भरपुरी हुँदैन। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने you are functioning from kingdom of Babylon. तपाईँ मिश्रको राज्यबाट फङ्सन गरिराख्नु भएको छ, होइन? हेर्नुहोस्, यहाँनिर तपाईँले थुप्रो कुरा देख्नुहुन्छ। कार्नल माइन्ड, होइन? किङडम अफ ब्याबिलोन कस्तो कतिवटा कुराहरू यहाँनिर भइरहेको छ। यो तपाईँ यदि यहाँनिर हेर्नुहोस् त, नो रेस्ट, तपाईँको जीवनमा विश्राम छैन भने, तपाईँ जहिले अत्तालिराखेको छ भने, कोही व्यक्ति के साह्रो बिजी, जहिले अत्तालिराखेको छ, म त बिजी छु भनेर हिँडिराखेको छ। You are functioning from kingdom of Babylon. Babylon हतार थियो उनीहरूलाई चाहिँ के गर्नुको लागि, स्वर्ग, त्यो स्वर्गसम्म पुग्ने सहर बनाउनुको लागि उनीहरू हतार थिए। नो फेथ, विश्वास थिएन उनीहरूसँग। उनीहरूसँग आफैलाई मात्र भरोसा गर्दथ्यो, सबै कुरा व्यर्थ थियो। सोलोमनले भने नि होइन, हजारौँजना बिहा गर्यो, यति धनी भयो, लास्टमा गएर भन्छ व्यर्थै व्यर्थ, सबै व्यर्थै छ, असल कुरा उसले केही भेटेन। प्रिय, यदि तपाईँ परमेश्वरको राज्यबाट फङ्सन गर्नु हुँदैन भने सबै कुरा व्यर्थ छ। किनभने त्यहाँनिर चाहिँ जहिले पनि हाफ ट्रुथ लुकेको हुँदछ। संसारले तपाईँलाई आधी सत्य मात्र बताउँदछ, तर परमेश्वरको राज्यले पूर्ण सत्य बताउँदछ। मैले अघि बिहान सोच्दै थिएँ हाफ ट्रुथ चाहिँ के होला भन्दै गर्दाखेरि, हाफ ट्रुथ चाहिँ दिपेन शर्मा जस्तो हेर्दाखेरि बेङ्गोली जस्तो देख्छ, तर वास्तविक फ्याक्ट चाहिँ यो नेपाली हो। म बेङ्गोली होइन, म नेपाली हो। देख्नेसँग, जसले मलाई देख्छ उसँग हाफ ट्रुथ लुकेको हुन्छ। ए यो त बेङ्गोली रहेछ, हिन्दी बोल्छ मान्छेहरू, कहाँ जाना है भैया, क्या चाहिए? तर म सत्य कुरा भनौँ भने मलाई हिन्दी राम्रो बोल्नु आउँदैन। हाफ ट्रुथ, आधी सत्य। यदि हामी आज किङडम अफ बेबिलोनबाट हामी फङ्सन गरिरहेको छौँ भने हामीसँग आधी सत्य लुकेको छ। मसँग हुनुहुन्छ तपाईँहरू? कस्तो राइचस चर्च हो, यति साह्रो सानसुन छ। हाफ ट्रुथ लुकेको छ। Good and evil without truth. त्यो व्यक्तिले यो साँचो के हो जान्दछ, खराबी के हो जान्दछ, तर उसँग सत्यता छैन भने ऊ चाहिँ किङडम अफ बेबिलोनबाट फङ्सन गरिरहेको छ। उसलाई थाहा छ परमेश्वरले नर अनि नारी गरेर सृष्टि गर्नुभयो। ट्रुथलाई थाहा छ, उसलाई यो सही हो यो गलत हो भनेर पनि थाहा छ, तर त्यो आज डिफ्रेन्ट आइडेन्टिटीमा फङ्सन गरिरहेको छ, आफ्नो आइडेन्टिटीसँग कन्फ्युज छ भने त्यो चाहिँ किङडम अफ बेबिलोनबाट राज्य गरिरहेको छ, जहाँ चाहिँ कन्फ्युजन छ, जहाँ चाहिँ एम्प्टिनेस छ। Are you confused in your life? कोही कोही बेला हुन्छ कन्फ्युज, it's okay. कोही कोही बेला कन्फ्युज हुन्छ, म कन्फ्युज हुन्छु, तर 24/7 यदि हामी कन्फ्युजनको लाइफलाई जिरहेको छौँ भने we are functioning from kingdom of Babylon. हामी बेबिलोनबाट फङ्सन गरिरहेको छौँ। अघि मैले भने मेन सिम्टम चाहिँ के हो? आफैलाई उचाल्नु, आफैलाई सेन्टर गर्नु। किङडम अफ बेबिलोनबाट राज्य गर्ने व्यक्तिको मेन सिम्टम चाहिँ जहिले पनि I, me अनि माईमा छुपेको हुँदछ। Favoritism. That's the kingdom of Babylon. भन्नुको मतलब यो होइन तपाईँको एउटा फेभरेट व्यक्ति हुन्छ भनेको होइन, हुनु चल्दैन। From where you are functioning. So आजको दिन हामी आफैलाई यो कुरा याद गरौँ, म चाहिँ कहाँ, मेरो लोकेसन कहाँ छ, मेरो लोकेसन कहाँ छ, म कहाँबाट फङ्सन गरिरहेको छु। अघि मैले भने नि, मैले कसैलाई पनि, कसैको हृदयलाई पनि चोट पुर्याउनको लागि होइन, तर यदि तपाईँ र मेरो लोकेसन आज गलत जग्गामा छ भने आजको दिन म तपाईँलाई सही लोकेसनमा ल्याउन चाहन्छु। आज मान्छे मतलबी भएको छ। म फेरि त्यही इक्जाम्पल भन्छु, मैले सायद यहाँ भनेको थिएँ होला। एकजना भाइले भन्यो, दादा प्रभु पनि म त विश्वास गर्नु थाल्यो, छोड्यो, प्रभु पनि होइन रहेछ, पक्षपाती रहेछ, मेरो समर्पण गर्दै अरे, यदि तैँले इक्जाममा आज पास भएको भए चाहिँ प्रभु पक्षपाती हुन्थ्यो, तर तँ फेल भइस्, प्रभु सही परमेश्वर हुनुहुन्छ, पक्षपात गर्ने परमेश्वर हुनुहुन्न। धेरैचोटि आज घुस दिन चाहन्छौँ, जब स्याड मोमेन्ट आउँछ प्रभु रिप्रान्ताराबा फास्टिङ, प्रार्थना, सङ्गति एक्टिभ हुँदछ। तर जब सबै कुरा प्रशस्त हुन्छ, ए जाँदैन, आइतबार एक दिन नजाँदा के हुन्छ र, आज नि त्यो काले दिपेनले बोल्दैछ भने म चर्च जाँदिनँ भनेर कतिजना आउनु भएन होला। That's what indicate that you are functioning from Babylon. म जस्ट ट्रुथ बोलिरहेको छु। सो कुरा के हो त? धेरैचोटि आज मान्छे, मैले भने नि, प्रभुलाई पनि घुस दिनु चाहिरहेको छ, मतलबी बनाउनु खोजिरहेको छ। जब राम्रो दिनहरू आउँछ उनीहरूलाई प्रभु बिर्सिन्छ, तर जब नराम्रो दिन आउँछ प्रभुलाई पछ्याइरहेको छ, पछ्याइरहेको छ। 100 रुपियाँ नहोस् गोजीमा, आमामामा दिनमा 10 चोटि प्रार्थना गर्छ, 1000 रुपियाँ होस् त प्रभुको चिन्दैन। तर तपाईँ जब 1000 रुपियाँ हुँदा पनि इमान्दारी हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई 10,000को लागि इमान्दारी बनाउँदै गर्नुभएको हुन्छ, लाखको लागि इमान्दार बनाउँदै गर्नुहुन्छ, करोडको लागि इमान्दार बनाउँदै गर्नुभएको हुन्छ। सो म जस्ट एउटा फेरि पनि त्यही कुरालाई भन्न चाहन्छु, लाई मलाई प्रभुले यो कुरा घरिघरि हिट गरिराख्नु भएको छ। झुट ढाँट्ने आदत एकदम नराम्रो। विश्वासीलाई के साह्रो मन परेको ढाँट्नु, धेरै मान्छे आफैलाई उठाउनु के साह्रो मन परेको। Read one more verse. बेबिलोनले चाहिँ जहिले पनि आफैलाई उचाल्नु खोज्यो। बेबिलोनले भन्यो, let us build the city, हामी यस्तो सहर बनाऊँ जुन चाहिँ सहरले चाहिँ हामीलाई शोभा पाउँछ। तपाईँलाई थाहा छ, अनि बेबिलोन राज्य चाहिँ, बेबिलोन चाहिँ यति साह्रो शक्तिशाली बन्यो, एउटा पावरफुल किङडम बन्यो। त्यो बेबिलोनले त्यति मात्र होइन, विश्वलाई उसले चाहिँ के गर्यो, अन्डरमा ल्यायो, उसले चाहिँ कन्ट्रोल गर्यो। त्यति मात्र होइन, जब हामी हेर्छौँ नि बाइबलमा, जब डानियललाई हेर्छौँ, सदरक मेशक अबेदनगोलाई हेर्छौँ, उनीहरू पनि बेबिलोनको राज्यको अधीनतामा आएको थियो। तर तपाईँलाई थाहा छ, बेबिलोन घमण्डले फुल्यो, I me my भन्ने कुरामा भरियो। जब तपाईँ र म घमण्डले भरिँदैछौँ भने चाहिँ यो कुरा याद गर्न पर्दछ, 536 बिसीमा चाहिँ बेबिलोन कम्प्लिटली डिस्ट्रोय भयो। आज बेबिलोन एउटा सानो गाउँ मात्र छ, जुन चाहिँ राज्यले चाहिँ विश्वलाई राज्य गर्यो, त्यो राज्य चाहिँ आज एउटा गाउँ मात्र छ। From where you are functioning, तपाईँ आज कहाँबाट फङ्सन गरिराख्नु भएको छ? तपाईँलाई आफैलाई उचाल्ने व्यक्ति हुनुहुन्छ दिदीबहिनी, तपाईँले आफैलाई मात्रै राम्रै देख्नुहुन्छ भने निस्किने तपाईँ बेबिलोनबाट फङ्सन गरिराख्नु भएको छ। सो जहिले साइड आउनुहुन्छ नि चर्चमा दिदीबहिनी, ल आउँदै गर्दा छेउकोलाई हेर्नु, तिमी त कस्तो राम्री देखिरहेको छ आज भन्नुहोस् क्या। किनभने किङडम अफ गड, परमेश्वरको राज्य, हामी थर्ड पोइन्टमा जानेछौँ। आउनुहोस् त, म लामो लान्दिनँ। अब थर्ड पोइन्टमा किङडम अफ गड।